अब त म 6 कक्षामा पढ्ने। रङ्गीबिरङ्गी गातामा ढाकिएका र कार्टुनका स्टिकर टाँसिएका किताब कापी बोकेर जाने फेरि एउटा नयाँ साल थियो। म स्कुल जाने बाटोमा मेरो घरबाट 5-6 घर पल्तिर लेउले मैलिएर कालो भएको दशकौं दशक देखेको एउटा चौपारी थियो, जहाँ सानले गजधम्ब उभिएको थियो बुढो पिपल। भित्रभित्रसम्म जरा गाडेको उध्रिएको कङ्क्रिटबाट प्रष्टै देखिन्थ्यो बुढो पिपलका जरा। समयको हिसाब गर्ने हो भने दुवै दौतरी झैँ देखिन्थे, चौपारी र पिपल, पिपल र चौपारी। र क्याप्टेन बाजे उमेरसँगै सेतिँदै गरेको कञ्चट र रित्तिँदै गरेको तालु, वर्षै पछि बढ्दै गएका चाउरीहरू र चौपारीमा पिपलले गाडेका जरा जस्तै कञ्चटमा प्रष्टै देखिने निला नसाहरू, ख्याउटे दुब्लो शरीर। उनी पनि साँच्चै बुढा भएका थिए। म रोज विद्यालय जाँदा चुरोटको धुवाँ फुवा फुवा उडाउने पात्र थिए क्याप्टेन बाजे। म अनभिज्ञ थिएँ उनको भूत र वर्तमानसँग। मेरो निम्ति उनी एक पात्र थिए, फगत एक चुरोटे पात्र। हावामा फैलिएको हल्लाले भन्थ्यो उनले बट्टा नरिताएको दिन हुँदैन थियो। समय बगिरह्यो, धुवाँ उडिरह्यो। म 7-8 गर्दै 9मा पढ्ने भएँ। नयाँ किताब, नयाँ कापी, नयाँ साल। पात्रोबाट दिनहरू रित्तिँदै थिए र एक दिन साबिकभन्दा भिन्न देखिन्थ्यो चौपारी र पिपल। क्याप्टेन बाजे रहित नजिकै गएर हेर्दा माटोमा केही दबेका र केही दब्न बाँकी चुरोटका ठुटाहरू थिए, फगत।